हृदय कमलो बनाउने काम गर्नुभएको छ। मैले केही भन्न सक्दिनँ, यति भन्छु, तपाईँको भविष्य उज्जवल बनोस्, तपाईँलाई सुख शान्ति र समृद्धि मिलोस्। मेरो हार्दिक मङ्गलमय शुभकामना पनि छ, हार्दिक सद्भाव पनि छ। यो माया, यो सद्भाव, यो स्नेहका लागि सिङ्गो ललितपुरसँग, तपाईँले सिङ्गो ललितपुरको गीत गाउनु भएको छ, मलाई सिङ्गो ललितपुरले माया गरेको छ, म सिङ्गो ललितपुरलाई धन्यवाद भन्छु। हामी फेरि भेटौँला, फेरि संवादहरू गरौँला, हाम्रा कुराकानीहरू निरन्तर जारी रहन्छन्। मेरा उद्घोषक मित्र जो वरिष्ठ कवि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँले अघि भन्नुभयो, हो मैले जागिर अवधि 5 वर्ष हुँदैमा छोडेकै हुँ। मैले नेपालमा निर्देशक थिएँ, गाडी घोडा पनि थियो, ड्राइभर पनि थियो, सरकारी गाडी घोडा ड्राइभर सबै कुरा थिए होइन, तेल पेट्रोल के के सबै कुरा हुन्थ्यो। आज दिपायल जाउँ ल हिँड गाडी ठिक पारेर भनेपछि त्यो गाडीले दिपायल गएर सेती नदीको माछा खाएर फर्किनुहुन्थ्यो। 38 ठाउँमा रेडियो नेपाल शाखा थियो। एक महिना एउटा निर्देशकका हिसाबले एक महिना एउटा ठाउँ भिजिट गरेँ नि, 38 महिनालाई चाहिँ मलाई घुम्ने पिउने खाने बस्ने हिँड्ने हाकिम भएर 700 कर्मचारी तहलाउनु मजै हुन्थ्यो। तर मेरो जिन्दगीको उद्देश्य त्यो 700 कर्मचारीको 5 वर्ष निर्देशक भएर हाकिम भएर सरकारी गाडी चढ्नुमा भन्दा मलाई राम्रो कविता लेख्नुमा, राम्रो गीत लेख्नुमा र राम्रो गीत र कविता लेख्नलाई उत्प्रेरित गर्नुमा र सकेँ भने स्कुलहरू कलेजहरूको कान्छो पुस्तामा गएर भाइ बहिनीहरू जीवन सुकिलो मात्रै छैन, धमिलो पनि छ, उज्यालो मात्रै छैन, अँध्यारो पनि छ, हिँड्न उकालो मात्रै छैन, ओह्रालो पनि छ, सुख मात्रै छैन, दुःख पनि छ, सुखमा पनि नआत्ती, दुःखमा पनि नआत्ती, जे गर्छस् गर तर देशलाई नबिर्सी भनेर भन्न त पाउँछु नि। त्यो पुस्ताबाट 5जना मान्छे निस्क्यो भने पनि एउटा मान्छेले 5जना मान्छे निकाल्यो भने त पुग्यो नि। यो बौलापन पनि हो, एउटा आत्मसन्तोष पनि हो। मलाई यसमा सन्तोष छ होइन। त्यस कारण त्यो हिसाबले तपाईँले नि सन्तोषकै काम गर्नुभयो। युट्युबमा बेचेर भयङ्कर डलर कमाउला भन्ने पनि छैन, पैसा खर्च उठ्छ भन्ने मलाई विश्वास पनि छैन। त्यस कारण यस्तो कर्ममा हामी सबै लागौँ, उहाँ र उहाँ जस्तो यो टिमलाई सबैले सहयोग गरौँ, सद्भाव राखौँ, हामी सबै मिलेर देश बनाउँ, हामी सबै मिलेर समाज बनाउँ, शान्ति र समृद्धिको बाटोमा लागौँ, यही कामना गर्छु। मैले अघि भनेको कुरा दोहोऱ्याउँछु, देश हामी सबै हो, देश कसैको जिम्मा उसले बनाइदेला र बन्ला होइन, देश हामी सबैको हो, हामी सबैले बनाउने हो। हाम्रोभन्दा बढ्ता जिम्मेवारी अर्कोको छ भने त्यसलाई घचघचाउने हो, तर हामीले हाम्रो कर्तव्य पनि पुरा गर्नुपर्छ है भन्ने चाहिँ मेरो सधैँभरि विनम्र आग्रह छ। यही भनाइका साथ बिदा माग्छु। नमस्कार।
आजसम्म कसैले भन्न सक्नुहुन्छ? एक रुपियाँ पनि यो गीतकोबाट उसबाट मैले कमाएको छैन, तर पनि म खर्च गरिरहेको छु, म लागिरहेको छु, मेरो जिल्लाको लागि, मेरो देशको लागि, मेरो भूगोलको लागि, मेरो कला संस्कृतिको लागि भनेर म लागिरहेको छु। तर राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरूले यसको महत्त्व कहिले बुझ्नुहुन्छ र कसरी बुझ्नुहुन्छ, बुझ्नुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न पनि छ। बुझ्नुहुन्न भने नबुझ्नुहोस्, केही पनि छैन। एउटा कलाकार आउँछ जान्छ। मैले पनि समाजमा, देशमा चल्ने, यो समाजमा चल्ने सबैले मन पराउने युट्युब हेरेर भरे बेलुकै भोलि बिहानसम्म हेर्दाखेरि 2 लाख भ्युज जाने गीत पनि बनाउन सक्छु नि त। मेरो कलमले त्यस्तो गीत पनि बनाउँछ नि त, मेरो गलाले त्यो गीत पनि गाउन सक्छ नि त। त्यस्तो गीत पनि भाइरल भन्छन् अहिले त। त्यस्तो म चाहिँ त्यो भाइरस हुने खालको गीत पनि त बनाउन सक्छु नि त। म भाइरस भन्छु, भाइरल होइन, म पनि सक्थेँ नि त, मैले पनि त गर्न सक्छु नि त। मलाई पनि त भोलि बिहान चाहिँ 2 लाख रुपियाँ भ्युज आएको, के 2 लाख भ्युज आएको म हेर्न सक्थेँ नि त। तर मेरो गीतलाई कति भ्युज आउँछ, कति माया गर्छन्, कसले कति हेर्छन् र त्यहाँबाट कमाइ कति हुन्छ र कसरी म आफ्नो लगानी उठाउन सक्छु र मैले फेरि पनि आफ्नो पाइलालाई फेरि पनि अगाडि बढाउनको लागि म कसरी सक्छु, यो कुरामा पक्कै पनि अब सम्बन्धित पक्षले ध्यान दिनै पर्छ। आज मैले त्यसै गरी हाम्रो ललितपुर जिल्लामा अरू कला संस्कृतिका अरू संस्थाहरू पनि छन्, साहित्यिक संस्थाहरू पनि छन्, उहाँहरूलाई पनि मैले निमन्त्रणा गरेको छु सबैलाई। खैँजडी लोप हुँदै गएको खैँजडी भजन ललितपुरमा दुईटा समूह एकदम सक्रिय रूपमा छ। ललितपुर खैँजडी भजन समूह र आशापुरे खैँजडी भजन समूह। आशापुरे खैँजडी भजन समूहका अध्यक्षज्यूलाई मैले यहाँ देखेँ, उहाँलाई धन्यवाद। ललितपुर खैँजडी भजनका साथीहरू पनि यहाँ आएको हुनुपर्छ, आउनु भएको हुनुपर्छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी मैले अब यहाँहरूको समय धेरै नलिउँ। तपाईँहरू जति हुनुहुन्छ आउनु भएको छ, बस्नुहोस्, केही समय बस्नुहोस् र हामीले जे सकेको मिठो नमिठो खाजा पानीको व्यवस्था गरेका छौँ, खाजा चियाको व्यवस्था गरेका छौँ। के जस्तो हुन्छ त्यो खाजा खाएर मात्रै यहाँहरू फिर्ता भइदिनु होला। र आज अघि 12 बजे, 12:30 बजे ललितपुरको चिनारी भाग 2 ललितपुरे दाई फुलचोकी कलाकर्मी प्राली, फेरि पनि सम्झिराख्नुहोस्, टिपिराख्नुहोस्, फुलचोकी कलाकर्मी प्रालीको युट्युब च्यानलबाट अघि 12:30 बजे सार्वजनिक भइसकेको छ। तपाईँहरूको मोबाइलमा, सबैका मोबाइलमा फुलचोकी कलाकर्मी प्राली सर्च गरेर हेर्नुभयो भने त्यो गीत सबैकोमा आइसकेको छ। त्यो गीतलाई, त्यो च्यानललाई फुलचोकी कलाकर्मी प्राली कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ। हामी विधिवत रूपमा कर तिर्छौँ, राज्यलाई कर तिरेर त्यसको सञ्चालक पनि मै हुँ, त्यसको प्रमुख पनि मै हुँ, फुलचोकी कलाकर्मी प्राली। हामी त्यसरी युट्युब च्यानल चलाएका छौँ। त्यो युट्युब च्यानल मा लाई सबैले त्यो घन्टी देखिन्छ, त्यो घन्टीमा थिचेर सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँका जति साथीहरू हुनुहुन्छ सबैलाई सेयर गरिदिनुहोस्। अनि तपाईँहरूले त्यो भिडियोलाई पुरा हेरिदिनुहोस्। र अझै पनि अघि हेरेकोले अझै तपाईँहरूलाई त्यो कतै कतै त्यो सब नबुझिएको, केही नउभएको हुनसक्छ, त्यो सबै राम्रोसँग सुनेर र हेरेर, सुन्ने मात्रै होइन हेर्नु पनि पर्छ, हेरेर मात्रै होइन सुन्नु पनि पर्छ। त्यो गरेर मलाई सल्लाह सुझाव दिनुहोस्। आगामी दिनमा फेरि पनि मैले सुधार गर्न सकेँ भने, म फेरि पनि सुधार गर्न र बढ्न सकेँ भने, अहिले प्याङ गाउँको वर्णन गरियो, प्याङ गाउँको प्याङ हामीले देशमै होला, मानापाथीको सुरुवात नभएको बेलामा ललितपुरको चापागाउँको प्याङ गाउँमा त्यो बाँसद्वारा बनाइने प्याङ, माना, पाथी, कुरुवा त्यो सबै त्यहाँ बन्थे। त्यो हराउँदै गयो, लोप हुँदै गयो। अहिले डिजिटल तराजु ढकहरू आउन थाले, त्यसले गर्दा ती सबै कसैले हेर्ने चलन चल्तीमा छैन। तर पनि त्यहाँ त्यसलाई जोगाउनु पर्छ, यो इतिहास हो ललितपुरको भनेर मैले त्यहाँको मानापाथी बनाउने साथीहरूसँग खोजेर बनाउनुहोस् तपाईँहरू भन्ने प्रोत्साहन गरेर त्यसको पनि राम्रोसँग छायाङ्कन गरेर शब्द र त्यहाँको चाहिने भूगोल, त्यहाँको चाहिने वस्तुलाई चाहिने समेटेर राखेको छु। खोकनाको तेल, ललितपुरमा तेलमा खाने तोरीको तेल भनेको खोकना प्रसिद्ध हो भन्ने मैले सुनेको। खोकना लगायत अन्त पनि तेल बन्छन् तोरीको, तर खोकनामा तोरीको तेल त्यहाँ बन्छ र त्यसको सहकारी, त्यहाँ सहकारी छ, त्यो सहकारीद्वारा त्यो परम्परागत तेलको चाहिने उत्पादन हुन्छ। त्यसको अध्यक्षज्यू र अरू साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। प्याङका साथीहरू पनि यहाँ उपस्थित हुनुहोला। त्यसै गरी अरू ठाउँका चाहिँ दक्षिण ललितपुरमा रहेका त्यो अब झरना, गुफा, अत्याधिक चाहिने पर्यटकहरू भित्रिन सक्ने त्यो वस्तुहरू छन्। त्यो तेलको चाहिँ नि सुटिङ गर्नको, छायाङ्कन गर्नका लागि परम्परागत त्यो काठको साल भन्छौँ हामी, त्यो सालबाट पेलिने, अहिले त विद्युतबाट पेलिने तेलका मेसिनहरू त थुप्रै छन्, तर त्यो मेसिन मलाई त्यही चाहियो भनेर मैले अध्यक्षज्यूलाई भनेँ र उहाँले 6 महिना, मैले 6 महिना कुरेँ यो छायाङ्कन गर्नलाई। सबै जहाँ गए नि आधुनिक मेसिन मात्रै पाउँछु म तोरी पेल्ने, तर त्यो पहिलाको चाहियो मलाई परम्परागत भनेपछि त्यो बिग्रेका अलि थन्किराखेका मेसिनलाई नयाँ काठ खोजेर बनाउन सिकर्मी नपाउने, के के गाउने, कसलाई जानकारी नै नभएको भनेर 6 महिना कुरेर त्यो तयार भएपछि उहाँ आफैले चाहिँ त्यो तेल पेलेर तोरी पेलेर तेल निकाल्नु भएको त्यो त्यसरी खिच्यो। यो परम्परालाई, यो इतिहासलाई, यो प्राचीन वस्तुहरूलाई हामीले समेट्नुपर्छ, सम्हाल्नुपर्छ भनेर म लागिराखेको हुँ। र यस्तै अब धेरै कुराहरू छन्, धेरै कुराहरू यहाँ समेट्नु बाँकी रह्यो होला, समेट्न खोजेँ होला, समेट्न सकिनँ होला, तर पनि मेरो प्रयत्न जारी रहनेछ। यहाँहरूको साथ सदैव मलाई रहिरहनेछ र प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू, यो मेरो सहयोगी हातहरू पनि मसँग सधैँ रहिरहनुहुनेछ। र सबै मेरा आदरणीय अग्रजहरू, अनुजहरू सबैमा मैले कृतज्ञता व्यक्त गर्दै यो गीतलाई, यो भिडियोलाई, तपाईँहरूको भिडियो, तपाईँको गाउँ जिल्लाको, बाहिरी जिल्लाका साथीहरू केही केही मात्रै हुनुहुन्छ होला यहाँ, नत्र भने हामी धेरै ललितपुरकै छौँ। यो ललितपुरको चिनारी ललितपुरका लागि एउटा स्वर्णिम वस्तु बनोस्, यो एउटा खालको चाहिँ हुनोस्, बनोस्। यो देशमा मात्रै होइन, यो अघि 12:30 बजे विश्वका सबै ठाउँमा पुगिसक्यो यो गीत, यसको भिडियो सबै ठाउँमा पुगिसक्यो, विश्वभरि हेर्ने मान्छेहरूले हेर्दैछन् यति बेला। त्यसकारणले यो हाम्रो सम्पत्ति, यो हाम्रो सम्पत्ति विश्वभरि फैलिएको छ। यो विश्वभरि फैलिएको सम्पत्तिलाई जगेर्ना गर्ने, प्रचार गर्ने, संरक्षण गर्ने काम तपाईँ हामी सबैको हो र सबैले गर्दै गर्नुपर्छ भन्ने अनुरोध गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा मैले कतिको नाम छुट्याएँ होला, कतिलाई सम्झन सकिनँ होला, एक मुष्टमा मलाई सहयोग गर्ने, मलाई माया गर्ने र विशेष गरिकन ललितपुरलाई माया गर्ने, ललितपुरको माटोलाई माया गर्ने, ललितपुरको कृषि पर्यटन, ललितपुरको संस्कार संस्कृति सङ्गीत, त्यो यो सबै कुरालाई मन पराउने, माया गर्नुहुने सम्पूर्ण महानुभावहरूमा, आमा दिदीबहिनी दाजुभाइ सबैमा म हार्दिक कृतज्ञता व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याएँ। हस्, नमस्कार।